राजनीतिमा नेतृत्वको कुरा त जहिले पनि हुन्छ, हैन त? तर के सबै नेतृत्व उस्तै हुन्छ? पक्कै पनि हुँदैन। आज हामी नेतृत्वका दुई एकदमै फरक वैचारिक धारहरू, बुर्जुवा र कम्युनिस्टको गहिराईमा पुगेर केलाउनेछौँ। ल, सुरु गरौँ है त। सुरुमै एउटा एकदमै आधारभूत तर गहिरो प्रश्न सोधौँ न, राजनीतिमा खासमा नेतृत्व केले गर्छ? कुनै एकजना शक्तिशाली व्यक्तिले वा त्यो व्यक्तिलाई पनि डोर्याउने कुनै शक्तिशाली विचारले? हो, यही प्रश्नले नै आजको हाम्रो विश्लेषणको बाटो देखाउनेछ। आजको हाम्रो यात्रा कस्तो रहनेछ त? हेरौँ है। हामी सबैभन्दा पहिले नेतृत्वका दुई फरक दृष्टिकोणबारे बुझ्नेछौँ। त्यसपछि बुर्जुवा र कम्युनिस्ट मोडेललाई आम्ने सामने राखेर हेर्नेछौँ अनि यो बहस नेपालमा कसरी चलिरहेको छ र प्रचण्डपथको उदय कसरी भयो भन्ने केलाउनेछौँ र अन्त्यमा विचार ठूलो कि व्यक्ति भन्ने प्रश्नमा गएर यो विश्लेषणलाई टुङ्ग्याउनेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। राजनीतिक पार्टीहरूले नेतृत्वलाई कसरी हेर्छन्? खासमा यसका दुई फरक वैचारिक चस्माहरू छन्। आउनुहोस्, त्यहीँबाटै सुरु गरौँ।
कुरा के हो भने नि, कुनै पनि पार्टीले लिडर भनेर कसलाई र किन मान्छ भन्ने कुरा त्यसको सिद्धान्त र लक्ष्यमा भर पर्छ। यो को नेता बन्ने भन्ने सतही कुरा मात्रै होइन, बरु किन र केका लागि नेतृत्व गर्ने भन्ने एकदमै गहिरो प्रश्न हो।
अब आउँछ सबैभन्दा रोचक कुरा। यी दुई दृष्टिकोणलाई छेउछेउमा राखेर हेरौँ, यिनीहरू बीचको फरक कति ठूलो छ भन्ने कुरा यहाँबाटै स्पष्ट हुन्छ।
एकातिर छ बुर्जुवा दृष्टिकोण। यसको मुख्य लक्ष्य भनेको जे जस्तो चलिरहेको छ त्यसलाई टिकाइराख्नु हो। त्यसैले यहाँ नेता भनेको व्यक्तिवादी र एक किसिमको म्यानेजर जस्तो हुन्छ, विचारको भूमिका खासै हुँदैन। तर ठिक यसको उल्टो कम्युनिस्ट दृष्टिकोणको लक्ष्य नै व्यवस्था परिवर्तन गर्नु हो। त्यसैले यहाँ नेतृत्व वैचारिक र क्रान्तिकारी हुन्छ, जहाँ विचार नै सबै थोक हो, विचार नै बाटो देखाउने सिद्धान्त बन्छ। अझै सरल भाषामा भन्नुपर्दा फरक एकदमै स्पष्ट छ। बुर्जुवा प्रणालीमा नेता भनेको एक प्रशासक वा एडमिनिस्ट्रेटर हो, जसले सिस्टम चलाउने काम गर्छ। तर कम्युनिस्ट प्रणालीमा नेता विचारको वाहक हो, जसले त्यो सिस्टमलाई नै बदल्नका लागि क्रान्तिको नेतृत्व गर्छ। यो भूमिकाको भिन्नता नै सबैभन्दा महत्त्वपूर्ण हो।
अब यी सबै सैद्धान्तिक कुरालाई एकछिन थाती राखेर हाम्रो आफ्नै देश नेपालको राजनीतिमा हेरौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा यो वैचारिक सङ्घर्ष कसरी देखिन्छ त?
नेपालका कम्युनिस्ट पार्टीहरूमा यो बहस कुनै किताबको कुरा मात्र होइन, यो त उनीहरूको हरेक दिनको राजनीतिको हिस्सा हो। निरन्तर चलिरहने एक जीवन्त र सक्रिय बहस, जसले पार्टी कता जान्छ भन्ने कुराको फैसला गर्छ। र यही बहसको केन्द्रमा एउटा शब्द बारम्बार आउँछ, प्रचण्डपथ, जसलाई एक प्रमुख वैचारिक विकासको रूपमा लिइन्छ। यसको पनि एउटा कथा छ। 2057 सालमा तत्कालीन माओवादी पार्टीले प्रचण्डपथलाई सर्वसम्मतिबाटै आफ्नो मूल सिद्धान्त बनायो। तर समय बदलियो। 8 वर्षपछि 2065 सालमा पार्टी एकताको प्रक्रिया चल्दा यही प्रचण्डपथलाई फेरि महाधिवेशनमा लगेर बहस गर्ने निर्णय भयो। यसले के देखाउँछ भने विचारहरू पनि समयअनुसार कसरी गतिशील हुन्छन्।
त्यसो भए आधिकारिक रूपमा प्रचण्डपथलाई के भनेर चिनियो त? यसलाई कुनै एक व्यक्तिको मात्र सोच होइन, बरु सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिका रूपमा परिभाषित गरियो। यसको अर्थ के हो भने यो एकजनाको होइन, सिङ्गो नेतृत्वको सामूहिक विचारको निचोड हो भनेर प्रस्तुत गरिएको थियो।
र हो, यहीँबाट सुरु हुन्छ असली द्वन्द्व, विचार र व्यक्तिबीचको टकराव। जब एउटा स्थापित विचारलाई चुनौती दिन थालिन्छ, तब प्रश्न उठ्छ, आखिर किन? यसको पछाडिको कारण के हो?
यहाँनिर एउटा निकै गम्भीर प्रश्न उठ्छ। जुन कुरा हिजो सबैले ताली बजाएर मानेका थिए, आज त्यही कुरामा किन आपत्ति? यो विरोधाभासको पछाडि के लुकेको छ त?
स्रोतको विश्लेषणले के भन्छ भने यो अस्वीकारको पछाडि वैचारिक कारण कम, व्यक्तिगत कुरा बढी देखिन्छ। जस्तै पद नपाउँदाको रिस, व्यक्तिगत स्वार्थ, पदको लोभ र गुटबन्दी। यिनै कारणहरूले गर्दा वैचारिक मतभेदको रूप लिएको देखिन्छ।
यसले हामीलाई फेरि त्यही मूल सिद्धान्तमा पुर्याउँछ। कम्युनिस्ट नेतृत्व भनेको के हो त? यो भनेको व्यक्तिलाई होइन, सिद्धान्त र विचारलाई मान्नु हो। किनकि क्रान्तिलाई सही बाटो देखाउने काम व्यक्तिले होइन, विचारले गर्छ।
त्यसो भए यो सबै विश्लेषणको सार के हो त? सार एकदमै प्रष्ट छ। यदि साँच्चीकै क्रान्ति वा ठूलो सामाजिक परिवर्तन ल्याउने हो भने व्यक्तिगत हानथापलाई पन्छाएर विचारमा आधारित नेतृत्वलाई नै अगाडि बढाउनुपर्छ।
र अन्त्यमा यो छलफलले हामीलाई एउटा यस्तो प्रश्नमा ल्याएर छोडिदिन्छ जुन सायद हरेक राजनैतिक आन्दोलनका लागि महत्त्वपूर्ण छ। आखिर कुनै पनि राजनीतिमा विचार र व्यक्तिबीचको सही सन्तुलन के हो त? के विचार बिनाको व्यक्तिले नेतृत्व गर्न सक्छ वा व्यक्ति बिनाको विचार किताबमा मात्रै सीमित हुन्छ? यो प्रश्नमाथि सोच्नु सायद आजको सबैभन्दा ठूलो आवश्यकता हो।